आदरणीय दर्शकवृन्द नमस्कार, म राजेश एकान्त उपस्थित भएको छु युट्युब च्यानल सुनौलो.com मा। दर्शकवृन्द, तपाईहरुमा आज फेरि पनि लोकल कुखुराकै भिडियो लिएर आएको छु। दर्शकवृन्द, तपाईहरुलाई मैले लोकल कुखुराको भिडियो अहिले दाना दिने टाइमको भिडियो चाहिँ तपाईहरुमा आज मैले लिएर आएको छु। दर्शकवृन्द, कस्तो लाग्छ तपाईहरुलाई कमेन्ट बक्समा तपाईहरुको प्रतिक्रिया दिनुहोला। र लोकल कुखुरालाई हामीले कसरी पाल्ने र लोकल कुखुरा र कोइलर कुखुरा कसरी छुटाउने भन्ने विषयमा आज म तपाईहरुमा चाहिँ केही जानेको कुराहरू जानकारी गराउनेछु। र दर्शकवृन्द, लोकल कुखुरा र कोइलर कुखुरा कसरी छुटाउने भन्दाखेरि हामीले लोकल कुखुरा चाहिँ करिब 4 महिनादेखि 5 महिनासम्म पाल्दाखेरि चाहिँ 1.5 केजीदेखिको 2 केजीसम्मको हुन्छ भने त्यसको लोकल कुखुराको खुट्टा कालो र सेतो हुने गर्दछ र यसको हाइट पनि कम हुने गर्दछ लोकल कुखुराको भने। कोइलरको चाहिँ सेम हेर्दाखेरि चाहिँ लोकलकै जस्तो हुन्छ, तर अलिकति हाइट अल्गो र वेट अलिकति बढी आउने गर्दछ। र तपाईहरुले देखिरहनु भएको छ यो लोकल कुखुराको भिडियो हो। लोकल कुखुरा यहाँ चाहिँ हामीले अन्डा पार्ने प्लस भालेहरू मिलाएर चाहिँ राखेका छौँ। र तपाईहरुले देखिरहनु भएको छ लोकल कुखुरा हामीले नेपालको विभिन्न ठाउँमा चाहिँ चल्ला उत्पादन गरेर चाहिँ पठाइरहेका छौँ। र तपाईहरुलाई पनि यदि चाहिएको छ भने सम्पर्क गर्नुहोला। र लोकल कुखुरा कुन खालको छ, कुन खालको हो र कुन जातको हो भन्ने नेपाली दर्शकहरूले, नेपाली नयाँ कृषकहरूले चाहिँ हामीसँग कन्ट्याक्ट गरेर सोधिराख्नुहुन्छ। यो कुखुराहरू भन्ने, यो कुखुरा तपाईँले जुन देखिरहनु भएको छ यो भनेको चाहिँ नेपाली कुखुरा हो। किनभने कतिपयले चाहिँ भन्छ बङ्गलादेशबाट ल्याएको प्योर लोकल कुखुरा हो भन्ने कुराहरू धेरै कृषकहरूले भन्नुहुन्छ, तर त्यो होइन। हाम्रो चाहिँ गाउँघरमा पाइने लोकल कुखुरा हो। किनभने सुरु स्टार्टिङमा पनि हामीले गाउँघरबाटै उठाएर स्टार्टिङ गरेको हो। त्यसकै चल्लाबाटै हामीले यसरी अहिलेसम्म चाहिँ लोकल कुखुरा यसरी पालिराखेका छौँ। यो तपाईँले देखिरहनु भएको छ, यो भालेहरू करिब डेढ वर्ष जति भइसकेको छ। बिउको रूपमा हामीले बिउको रूपमा चाहिँ राखिरहेका छौँ। हामीले विशेष चाहिँ चल्ला उत्पादनको लागि चाहिँ यो भाले पोथी मिलाएर यसरी राखिरहेका छौँ। र दर्शकवृन्द, तपाईँहरूले देखिरहनु भएछ र दाना हामीले कस्तो खालको दिने भन्ने कुराहरू पनि धेरैजना दर्शकहरूले चाहिँ हामीसँग क्वेसन गर्नुभएको छ। दाना हामीले अहिले दानाको भाउ एकदमै बढेको छ। हामीले दाना तपाईँको प्लेट दाना खुवाएर हामीले सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि अलिकति हामीले चाहिँ सस्तो खालको दाना र मकैको च्याख्ला मिक्स गरेर पनि खुवाउन सकिन्छ। किनभने हामीले अहिले प्लेट दाना करिब 3000देखिको 3400सम्म पुगेको छ। हामीले त्यति महँगो दाना दिएर हामीले पाल्न सकिँदैन। त्यही भएको कारणले गर्दाखेरि हामीले मकैको च्याख्ला र प्लस त्यो प्लेट दानालाई मिक्स गरेर पनि खुवाउन सकिन्छ। र तपाईँले देखिरहनु भएको छ दर्शकवृन्द, लोकल कुखुरा पाल्नलाई त्यति धेरै गाह्रो छैन, धेरै रिस्क छैन। किनभने ब्रोइलर जतिको रिस्क त्यति लिनु पर्दैन। हामीले तपाईँहरूले यहाँ देखिरहनु भएको छ कि यो लोकल कुखुरा र कोइलरमा कसरी छुटाउने भन्ने कुराहरू छ। कोइलर कुखुरामा बढी मात्रामा पहेँलो खुट्टा अनि गिरिराजमा पहेँलो खुट्टा, खुट्टा मोटो हुने गर्दछ भने यो लोकलमा चाहिँ सेतो र कालो खुट्टा हुन्छ। 1-2% पहेँलो पनि हुन्छ, तर त्यसमा चाहिँ कस्तो हुन्छ भने खुट्टा सानो, एकदमै सानो हुने गर्दछ लोकल कुखुराको भने चाहिँ गिरिराज र कोइलरको चाहिँ पहेँलो खुट्टा, त्यसको साथसाथै खुट्टा मोटो भएर आउँछ। त्यसरी त्योबाट पनि छुटाउन सकिन्छ भने गिरिराज र कोइलरको चाहिँ अलिकति हाइट बढी, गिरिराजको त कुरै नगरौँ, अलिकति वेट पनि बढी हुन्छ, 4 केजीदेखि 4.5 केजीदेखि हुन्छ भने कोइलरको चाहिँ हेर्दाखेरि लोकलकै जस्तो हुन्छ, तर त्यसमा चाहिँ अलिकति लोकलको भन्दा बढी हाइट हुने गर्दछ। त्यसरी पनि तपाईँले छुटाउन सक्नुहुन्छ। र दर्शकवृन्द, यहाँ देखिरहनु भएछ कुखुरा सँगसँगै यो सेतो, यो टर्की भन्छ। यो टर्की चाहिँ हामीले करिब 4 महिना भयो, तपाईँहरूलाई मैले देखाइरहेको छु, 4 महिनाको टर्की। र यसका साथसाथै लोकल कुखुरा, यो चाहिँ मैले अनुभवको लागि राखेको। लोकल कुखुरा र टर्कीलाई एक ठाउँ राख्दा के फरक पर्छ भन्ने केही अनुभवको लागि राखेको। तर लोकल कुखुरा, ठुलो लोकल कुखुरा र टर्की एकै ठाउँ राख्दाखेरि चाहिँ केही फरक नपर्ने रहेछ, नजुझ्ने रहेछ। यदि सानो लोकल कुखुरा चल्लाहरूको छेउमा राखियो भने चाहिँ टर्कीले अलिकति ठोक्ने गर्दो रहेछ। र दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ लोकल कुखुरा र लोकल कुखुरा पाल्नको लागि चाहिँ नेपालको जुनै ठाउँमा पनि हामीले पाल्न सकिन्छ। यदि तपाईँहरूको ठाउँमा पनि बजार व्यवस्थापन राम्रो छ भने तपाईँले पनि पाल्न सक्नुहुनेछ र थोरै लगानीबाट स्टार्टिङ गर्नुहोला। म तपाईँलाई यही भन्न चाहन्छु, धेरै लगानी गरेर धेरै एकैचोटि आम्दानी गर्छु भन्ने सोच नगर्नुहोला, किनभने लोकल कुखुरा सानो लगानीदेखि स्टार्ट गर्नुभयो भने तपाईँले हरेक अनुभवहरू बटुल्दै जानुहुन्छ र जाने नजानेको कुराहरू सिक्दै जानुहुन्छ। सिक्दै गइसकेपछि तपाईँले पनि बिस्तारै आफ्नो व्यवसायलाई अगाडि बढाएर राम्रोसँग चाहिँ आम्दानी गर्नुहोला। र दर्शकवृन्द, तपाईँलाई यति मैले भन्दै गर्दाखेरि मेरो च्यानल सुनुलो.com तपाईँले पहिलोपटक हेर्नुहुँदैछ भने मेरो च्यानललाई सबैभन्दा पहिले चाहिँ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई पनि थिचिदिनु होला र सक्नु र सेयर पनि गरिदिनु होला र सक्नुहुन्छ भने तपाईँहरूको जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनु होला। र लोकल कुखुरा कतिपय हाम्रो नयाँ नयाँ कृषकहरू बाहिरबाट आउनुभएको छ र बाहिरबाट आएर चाहिँ नेपालमा लोकल कुखुरा पाल्ने प्लानिङ पनि बनाउनु भएको छ। उहाँहरूले बनाएर कस्तो भन्नुभएको छ भने लोकल कुखुरा त पाल्ने, तर लोकल कुखुरा पाल्नका लागि चाहिँ हामीले चल्ला कहाँबाट ल्याएर पाल्ने होला भन्ने कुराहरू पनि धेरैजना दर्शकहरूले चाहिँ कल गरेर चाहिँ हामीसँग सम्पर्क गर्नुभएको छ। त्यसको लागि सबैभन्दा पहिले चाहिँ तपाईँले खोरको संरचना गर्नुहोला। खोरको संरचना गरिसकेपछि चाहिँ हामीसँग लोकल कुखुराको चल्लाको लागि चाहिँ हामीसँग कन्ट्याक्ट गर्नुभयो भने तपाईँहरूलाई जुनै ठाउँमा पनि हामीले उपलब्ध गराउँछौँ। र दर्शकवृन्द, लोकल कुखुरा पाल्न ब्रोइलर जतिको त्यति रिस्क धेरै लिनु पर्दैन र अहिलेको समयमा लोकल कुखुरा र ब्रोइलरमा धेरै फरक छ, किनभने अहिले दाना बढेर ब्रोइलर कुखुरा पाल्ने हाम्रो कृषकहरू पनि लोकल कुखुरा पाल्नपट्टि लाग्नु भएको छ, किनभने दाना अहिले एकदमै महँगो बढ्दै गएको छ। तपाईँको एक बोराको अहिले 3000देखि 3300सम्म पर्न जान्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले अहिले कुखुरा पाल्नलाई एकदमै गाह्रो भएको छ। हामीले लोकललाई चाहिँ त्यति महँगो दाना नखुवाएर हामीले प्लेट दाना खुवाए हामीले मकैको च्याख्लाबाट पनि हामीले पाल्न सकिन्छ। र दर्शकवृन्द, तपाईँलाई जस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र मैले तपाईँलाई यही भन्न चाहन्छु र सक्नुहुन्छ भने तपाईँहरू जस्तै धेरैजना कृषक सामु पुर्याउनको लागि सेयर गरेर पनि सहयोग गरिदिनु होला। हजुर, तपाईँहरूबाट यति भन्दै म राजेश कान्त बिदा हुन चाहन्छु। हस्त, नमस्कार।